हामी असन नपुग्दै आज फेरि अर्को जात्रा हेर्दैछौँ। एकदमै मिठो घाम लाग्दैछ। काठमाडौँ जात्राहरूको सहर हो। हाम्रो दाइ नाच्दै हुनुहुन्छ। यो जात्रामा सबैले प्रायः एउटै खालको ड्रेस लाउनु भएको छ। नेवारी सभ्यता, संस्कृति र यसको निरन्तरतामा यो जात्राहरूको ठुलो भूमिका छ। अब हामी बिस्तारै हिँड्दै पनि छौँ, अगाडि बढ्दैछौँ। अघि हामीले यही जात्रा विशाल बजार अघिल्तिर देखाएका थियौँ। अहिले फेरि फरक समूहले यो जात्रालाई नेतृत्व गर्नुभएको छ। उताबाट रथ बोकेर आउँदै हुनुहुन्छ। घाम लाग्यो हुनाले मानिसहरूको उपस्थिति राम्रै छ। अब बिस्तारै जाडो गयो। श्री कम्म अजिङ्गा भन्नुभएको छ। यो फरक समूहको रहेछ जात्रा। एकदमै कठिनसँग बोक्दै हुनुहुन्छ। यहाँ भित्र मूर्ति छ। यी हो, गाह्रो हुने बित्तिकै उहाँले यस्तो गर्नुहुन्छ। यो जात्रामा मानिसहरूको माथिसम्म नै उपस्थिति, बाक्लो उपस्थिति छ। अहिले सकिहाल्ने अवस्था छैन। आपसी भाइचारा, प्रेम, सद्भाव अनि एकता वृद्धि गर्न यस्तो पर्वहरूले निकै नै सहयोग पुर्याउने गर्दछ। अहिले ठ्याक्कै 3:30 हुन लागेको छ। यहाँ अलिकति जाम भएको छ। यी बाटो साँघुरो हुने बित्तिकै। ठुलो समूहमा आउनु भएको छ उहाँहरू। Large number of people. Yeah, lots of people. That's why it's a big festival.
What are they celebrating?
एकदम लामो समूह छ, उताबाट आउँदै हुनुहुन्छ। यतिखेर यहाँ व्यापार गर्नलाई पनि अप्ठ्यारो छ, मानिसहरू हिँडडुल गर्नलाई। यो यहाँको एउटा सृजनशील मौलिकता पनि हो। सबै मानिसहरू यो जात्रामा हिँड्नु भएको छ। बालकदेखि वृद्धसम्मको सहभागिताले जात्राको रौनक बढाइरहेको हामी देख्न सक्छौँ। मसँग आउनुभएको विदेशी पनि उत्साहित हुनुहुन्छ यहाँ देखेर। यो बिरलै मात्र यस्तो चिजहरू देख्न पाइन्छ काठमाडौँमा, एउटा संयोग हो। यो जात्रा रोकिने किसिमको छैन। मानिसहरूको उल्लेखनीय सहभागिता छ। अझ भरिएर आउँदै हुनुहुन्छ यताबाट। अहिले बाटो एकतर्फी मात्रै भएको छ। र भर्खरै घाम ओझेल परेको छ। अब चाहिँ हामी पनि हिँड्छौँ।
घाम अलिकति ओझेल परे हुनाले अब हिँड्न अलिक सजिलो होला भन्ने अनुमान छ। यो पुरा असनदेखि इन्द्रचोक हुँदै दरबारसम्म नै ठुलो भिड छ। अब चाहिँ हामी पनि हिँडौँ कि चाहिँ भएको छ, हेरौँ। ओहो, तर सकिन्न, अझ पनि हिँड्न सकिन्न, किन भन्दा उतादेखि नै ठुलो मात्रामा मानिसहरूको आए भुल छ यी। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको अहिले निमित्त मेयर सुनिता डङ्गोल पनि उभिनु भएको छ। त्यसले गर्दा यहाँ अलिकति तस्बिर खिच्नेको भुइँको छ। नगर प्रहरीहरू पनि फोटो खिच्न जाँदै हुनुहुन्छ। जात्रा सकियो, फेरि अर्को जात्रा सुरु हुँदैछ। हाम्रो दाई हुनुहुन्छ, हाम्रो अर्को दाई हुनुहुन्छ, यस्तो यस्तो भइरहन्छ यो भेटघाट। हनुमान ढोकाको यो ठ्याक्कै कालभैरव मन्दिरको आडैमा हामी छौँ। यहाँ एउटा पेन्टिङ बन्दैछ र यता चाहिँ एउटा काप्रोको रुख थियो पहिलाको हनुमान ढोका प्रहरीको गेट छिर्ने ठाउँमा। त्यो रुखको काप्रो चाहिँ अहिले अब ठ्याक्क हरियो भएको छ, टुसा लगभग सकिया। अर्को रुखमा चाहिँ मुना पलाउँदैछ। अब वसन्त ऋतु बिस्तारै आगमन भइरहेछ। उहाँले यहाँको दरबारको पेन्टिङ बनाउँदै हुनुहुन्छ र हेर्ने मान्छेहरू पनि हुनुहुन्छ। काठमाडौँ दरबार क्षेत्रको यो मध्याह्न अवस्था हो। एकदमै पातलो मानिसहरू हुनुहुन्छ, बिस्तारै गर्मी चढ्न थालेको छ। यो पर्यटकीय सिजन हुँदा पनि मानिसहरूको उल्लेखनीय उपस्थिति देखिँदैन, एकदमै पातलो मात्रै हुनुहुन्छ पर्यटकहरू पनि र नेपालीहरू पनि। अब यो घुम्ने समय सुरु भइसकेको छैन। एउटा ग्रुप देख्न सक्नुहुन्छ विद्यार्थीहरूको, उहाँहरूले रमाइलो गर्दै हुनुहुन्छ त्यहाँ। कलेज सकिसकेपछि यस्ता दिनहरू हुन्छन् उहाँहरूको अनेकन गर्ने। म उहाँहरूलाई देखाउन चाहन्छु यो ग्रुप ही।
लुचु भुलु अजिमाको आज जात्रा छ। काठमाडौँ दरबार स्क्वायर पुग्न लाग्छ। एकतर्फी गाडी नै रोकिने गरी हामी यो जात्रामा सहभागी भइरहेछौँ। काठमाडौँमा अनेकन जात्रा हुन्छ, त्यो मध्ये यो पनि एउटा प्रख्यात जात्रा हो। दरबार क्षेत्र प्रवेश गरिसकेको छ जात्राले।